ल प्रिय भाइ बहिनीहरू, आज मैले चाहिँ ख्वाङ्गिनु है, ख्वाङ्गिनु सम्बन्धित भएको कुराहरू के हो भनेर पत्ता लगाउनेमा छु र यो फाइनल इक्जाममा आउन सक्ने क्वेसन हो है, याद गर्नु होला। फाइनल इक्जाममा मैले दिएका ख्वाङ्गिनुन, फन्देमालहरू, फिस्तानमालहरू यी प्राय गरेर चाहिँ हाम्रो इक्जाममा, फाइनल इक्जाममा फसेका छन्। त्यसो दायाँ बायाँ नहेरिकन केपिटिएमलाई माया गरेर युट्युबमा पुरा भिडियो हेर्नु होला। अनि त्यसपछि फेसबुक र त्यसपछि टिकटक त छँदैछ, कुटुङ टुङ लाइक कमेन्ट गर्न नछोड्नु होला, हामीसँगै रहनु होला। अब यो हेर्नुहोस् है त क्वेसन हेर्नुहोस् त। अब थाम थान वा खनिन गसुन मुवा सिप्निका, अब यसमा पत्ता लगाउनु पर्यो है त। यसमा पत्ता लगाउनु पर्ने के हो त भन्दाखेरि तोक्तोक आधा अनि वालबाल आधा र छिन्जल आधामा छिकप अनि वेमो अनि छुइमी र संज्ञा पत्ता लगाउनुहोस् त ल। सही उत्तर पत्ता लगाउन सक्नुहुन्छ, कुटुङ टुङ पारिहाल्नुहोस् है त। अब तोक्तोक आधा भनेको चलाक हुनु, चलाक हुनु। अनि वालबाल आधा एक्टिभ हुनु, पुरा एक्टिभ, म छु नि एक्टिभ, त्यस्तै एक्टिभ, एक्टिभ हुनु। अनि छिन्जल आधा भनेको दयालु हुनु, काइन्डनेस, दयालु हुनु है। अब यो कुनसँग मिल्छ? सिकप भनेको के हो? पेसा। अनि वेमो भनेको बाहिरी रूप, बाहिरी रूप। अनि छुइमी रुचि, ए रुचि चाउचाउ होइन नि, रुचि चाउचाउ भन्नु होला, रुचि। संज्ञक भनेको बानी। ल पत्ता लगाउनुहोस् त ल। छिकप, वेमो, छुइमी र संज्ञक पत्ता लगाउनुहोस् त, कुन हुन्छ सही उत्तर? तोक्तोक आधा, वालबाल आधा र छिन्जल आधा। छिकप, वेमो, छुइमी र संज्ञक, यसको सही उत्तर कुन भयो त? साबुन भयो है, बानी भयो। र वेमो भनेको के हो त भन्ने कुरामा जस्तो मैले हजुरहरूले मलाई देखिरहनु भएको छ नि भिडियो मार्फत, जस्तो मलाई ट्याक्क आँखाले देख्नुहुन्छ नि, ट्याक्क देखेपछि जुन चाहिँ बाहिर रूप छ, म मोटो छु, पातलो छु, कालो छु, गोरो छु, राम्रो छु, नराम्रो छु, त्यो भनेको चाहिँ है वेमो हुन्छ, बाहिर रूप हुन्छ। संज्ञक भनेको चाहिँ सङ्गत गरेपछि थाहा पाउने हो। जस्तो सङ्गत नगरिकन थाहा हुन्न नि, चलाकलाई त एकछिन त सङ्गत गर्नुपर्छ नि त। वालबाल एक्टिभ छ कि छैन, एक्टिभ छ कि प्यासिभ छ कि ढिलो छ कि चाँडो छ, अनि छिन्जल दयालु छ कि अथवा कडा छ कि दयालु छैन कि भन्ने कुरा सङ्गत गरेपछि थाहा पाउने संज्ञक। ल बानी है। ल सही उत्तर के भयो त? सही उत्तर 4 नम्बर भयो। अर्कोमा गुटुङ टुङ, ल हेर्नुहोस् त कति मजा मजा क्वेसन आइरहेछन्। अब खङ्गिनु है, सपिङ हादा भनेको सपिङ गर्नु, नोरे हादा ना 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 गर्ने, नोरे हादा गीत गाउनु। अनि गेम हादा, गेम नै भन्छ है, खेम भन्दैन, गेम, गेम खेल्नु। गेम खेल्नु भनेको जस्तो तपाईँहरू मोबाइलमा खेल्नुहुन्छ, साइबरमा गएर खेल्नुहुन्छ, त्यसलाई चाहिँ गेम हादा भन्छ है। अब छाङ्सो भनेको ठाउँ, अनि उन्दो भनेको खेल अथवा व्यायाम, एक्सर्साइज गर्ने कि व्यायाम। अनि थोङजाक चाल, चाल तिम्रो ठिक छैन है, चाल चाल चल्ने कि त्यसरी चल्ने, यता चल्ने चाल। सपिङ गर्दा पनि भयो, गीत गाउँदा पनि भयो, गेम खेल्दा पनि भयो, चाल हुन्छ। पेसिभ भएर नबस्ने, एक्टिभ भएर बस्ने। खाङजम भने के अरे? बलियो पक्ष भन्नुहोस् त। अब खाङ भने बलियो नि त। खाङसो, उन्दोङ, थोङजाक र खाङजम, यसमा सही उत्तर कुन भयो त? सही उत्तर थोङजाक भयो। किन भन्दा सपिङ गर्दा पनि अब एक्सनै हुन्छ, चालै हुन्छ, गीत गाउँदा पनि चालै हुन्छ र गेम खेल्दा पनि चालै हुन्छ। त्यसो हुँदा यसको सही उत्तर थोङजाक हुन्छ है, चाल हुन्छ। सही उत्तर 3 नम्बर। अर्कोतिर लागौँ। ल यो पनि हजुरहरूले पत्ता लगाउनुहोस् है। ठाउँ थान वा खनगिन गर्छन् मुवा सिक्निका सम्बन्धित भएको कुरा। रामेन, ख्वाजा र चोकलेट पत्ता लगाउनुहोस् त। रामेन भनेको चाउचाउ, छ्याउ छ्याउ, ख्वाजा कुकिज, कुकिज अथवा बिस्कुट, अनि चक्लेट भनेको चक्लेट। त्यो सानो खाललाई साथाङ भन्छ, जुन चाहिँ 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ ठुला चक्लेट हुन्छ नि, त्यसलाई चक्लेट भन्छ, चक्लेट। ल सिक्ने फुम खाद्य पदार्थ, खाद्य पदार्थ। अनि वाजाङफुम मेकअपको सामान, मेकअपको सामान। अनि ख्वाइल फलफुल, अनि उम्नेसु पेय पदार्थ, पेय पदार्थ। ल पत्ता लगाउनुहोस् त कुन हुन्छ? खाद्य पदार्थ, मेकअपको सामान, फलफुल र उम्नेसु पेय पदार्थ। पत्ता लगाउनुहोस् त ल, हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ। डुङ्की डुङ दिनु पर्यो नि। यसको सही उत्तर कुन हुन्छ भन्दा सिक्ने भूम अथवा खाद्य पदार्थ भयो। आयो नयाँ है, नयाँ खाले। ल हेर्नुहोस् त, यो खङ्गे हो। वन भनेको कोरियन वन, वन के वन हामी कमाउन जाने हो नि त वन। र वनलाई साटेपछि थाल्ला दाल्ला डलर, अमेरिकन डलर भन्छ नि। यो कुनसँग सम्बन्धित छ? एकदम महत्त्वपूर्ण देखाएको छु मैले यो वर्षलाई। सुच्चा भनेको अङ्क, अङ्क, वाफे भनेको मुद्रा, करेन्सी भन्छ नि, मुद्रा, मुद्रा। अन भनेको ल्याङ्ग्वेज, भाषा, भाषा। मुलफुम भनेको सामान। ल पत्ता लगाउनुहोस् त, अङ्क, मुद्रा, भाषा र मूलगन भनेको सामान। मुलफुम भनेको अथवा मूलगन भनेको सामान। सही उत्तर कुन भयो त? यो मुद्रा भयो, अमेरिकन डलर, कोरियन वन, यो भनेको चाहिँ वाफे। यो सम्भावित देखाएको छु है यो पटकको इक्जामलाई। कहाँबाट क्वेसन काट्छ हामीलाई पनि थाहा हुन्छ नि त, केहीको त अनुभव भयो, 20 वर्ष भयो पढाउनु लाग्यो भने अनुभव हुनुपर्ने भने त्यो पत्ता लगाउन सकिन्छ। कोरियनलाई ड्याङ खुवाइदिनुपर्छ क्या हामीले। ल खोयौँ आधा भनेको रोजगार दिनु, रोजगार। अनि साइन आधा, साइन गर्नु, साइन गर्नु। खेक आधा भनेको सम्झौता गर्नु, सम्झौता गर्नु है। ल खुन्मु वाङ्गेङ कामको वातावरण, कामको वातावरण। अनि वेसा छोजिक कम्पनीको सङ्गठन होइन त, कम्पनीको गठन। अनि छाक्कप थोकु काम गर्ने औजार, औजार। अनि छुयप सल्सा भनेको हो रोजगारको प्रक्रिया, रोजगारको प्रक्रिया है। ल पत्ता लगाउनुहोस् त, खोयङ आधा भनेको रोजगार दिनु, साइन आधा भनेको साइन गर्नु, साइन गर्ने र क्याक आधा भनेको सम्झौता गर्नु। खुन्मु वाङ्गेङ कामको वातावरण, वेसा छोजिक कम्पनीको सङ्गठन, अनि छाकप थोकु काम गर्ने औजार र छुयप छल्छा भनेको रोजगारको प्रक्रिया। यो धेरैचोटि सोधेको छ है खङ्गेमा, गत वर्ष त अस्ति पनि सोधिसकेको हो, तैपनि बारम्बार सोधिरहन्छ, याद गर्नु होला। मैले दिएका खङ्गेहरू चाहिँ लगभग पर्छन्, फान्देमाल, फिस्तानमाल, फिनखानेहरू लगभग धेरैजनाले चाहिँ सरले बनाएको आयो भनेर भन्नुभएको छ। किन 36 37 तपाईँ पुगिहाल्नुहुन्छ, 38 39 40 जानलाई अलिक गाह्रो हुने हो नि त। देख्दा सामान्य बेसिकै कुरा हो भन्नुहुन्छ, कतिजनाले अलिक सिपालुले अलिक किताब खाएकाले ए यो त सामान्य मलाई आइहाल्छ भन्नुहुन्छ। त चिप्लिने नै यस्तोमा हो, किन भन्दा सजिलो बाटोमा बढी एक्सिडेन्ट हुन्छ, याद गर्नु होला। जीवनमा धेरै सहिलो छ भन्दा ओभर कन्फिडेन्स भयो भने चिप्लिन्छ। र जहिले पनि सही उत्तर चाहिँ यही हो यही हो भनेर भन्नु हुँदैन, चाँडो अप्सन पढेर बल्ल टिक लगाउनुपर्छ। र यसको सही उत्तर छुयप चल्छ भनेको रोजगारको प्रक्रिया है, याद गर्नु होला। यसको सही उत्तर 4 नम्बर चौका, चौका यही हो है, पढ्ने मौका। र हामीसँगै रहनुहोला, मैले नयाँ नयाँ कुराहरू पनि राखिदिरहेको हुन्छु। हामीलाई सब्सक्राइब गर्न नछोड्नुहोला, हामीसँगै रहनुहोला। म आज यति गरेँ, फेरि नयाँ नयाँ कुराहरू नयाँ नयाँ भिडियोहरू बनाएर ल्याउने छु। ओके, 감사합니다।